यसै गरी बिबिएस थर्ड इयरको फाइनेन्सियल सिस्टमको युनिट 7 मा रहेको लास्ट क्वेसन 8 नम्बरको क्वेसन म डिस्कस गर्न र यहाँ बोर्डमा सल्भ गर्नु गएको छु। कृपया ध्यान दिएर हेर्नुहोला। Consider the following stock price and share outstanding information भनेको छ। ल हेर्नुहोस्, स्टक कति हो? XYZ। यो कहिलेको प्राइस हो? यसलाई P0 लेखिदिउँ। नम्बर अफ सेयर मिलियनमा छ, यसलाई Q0 लेखिदिएँ, बुझ्नुभयो? कहिलेको? December
31, 2020.
31, 2020, 200 यो रुपिज हो, 800, 400। कति सेयर हो?
100.
100, 225। अब यसै गरी कहिले? December 31, 2021, price P1 कति हो? 320, 450, Q1, P0, Q0। Into गर्नुहोस् कति आउँछ? यहाँ आयो
20,000,
1600,
100, 10,000. Total 41,600.
यतापट्टि
42,000, 1,500, 10,500, 500, 44,300.
10,000। ल यसलाई हामीले चाहिँ टेबल बनायौँ। अब के भन्यो सुन्नुहोस् है, stock Y split 2 for 1 at the beginning of 2021। एकदम ध्यान दिने है। स्टक स्प्लिट गर्दा विभिन्न कजले कम्पनीले स्टक स्प्लिट गर्छ। स्टक स्प्लिट गर्दा नम्बर अफ सेयर इन्क्रिज हुन्छ, प्राइस के हुन्छ त? डिक्रिज हुन्छ है। स्टक स्प्लिटले यो भ्यालु वेट इन्डेक्सलाई कुनै पनि असर गर्दैन, यो कुरा ख्याल गर्ने। यसमा त यसको रिजन सोधेको छैन, ओल्ड is गोल्डको क्वेसनमा चाहिँ यसको रिजन सोधेछ। किन स्टक स्प्लिट गर्दा, स्टक स्प्लिट गर्ने भनेको के हो? स्टक स्प्लिट गर्दा त नम्बर अफ सेयर इन्क्रिज हुन्छ, जुन रेसियोमा सेयर इन्क्रिज हुन्छ त्यही रेसियोमा त्यसको प्राइस के हुन्छ त? डिक्रिज हुन्छ। अनि मल्टिप्लाई गर्दाखेरि के आउँछ त? भ्यालु सेम आउने भएको भएर स्टक स्प्लिटले केलाई यो भ्यालु वेट इन्डेक्सलाई कुनै इफेक्ट गर्दैन भन्ने कुरा सम्झिन पर्यो। एकदम इम्पोर्टेन्ट छ, त्यो इक्जाममा आउँछ नै, थ्योरी आउन सक्छ। मैले ओल्ड is गोल्डको क्वेसन गर्दाखेरि त्यसको रिजन पनि लेखाउँछु है। स्टक स्प्लिट विभिन्न कारणले त्यो हामीले त्यो च्याप्टर पढ्ने बेलामा डिस्कस गरौँला, गर्छ। स्टक स्प्लिट गर्नु भनेको के अरे? नम्बर अफ सेयरलाई इन्क्रिज गर्ने अनि रुपिजलाई के गर्ने? डिक्रिज गर्ने है त, त्यो पर्पजले हो। अनि अब यो स्टक स्प्लिटको कुरा मैले भनिसकेँ, 2 for 1 होइन, 2 for 1 को स्टक स्प्लिट गर्ने भनेको छ, त्यसले हामीलाई असर गर्दैन है। प्राइस वेट इन्डेक्सलाई असर गर्छ, तर यहाँ हामीलाई त्यो सोध्दैन। हामीलाई के सोध्छ? भ्यालु वेट इन्डेक्सलाई स्टक स्प्लिटले कुनै पनि असर गर्दैन। Compute the value weight index for 2021। ल एमा सोध्यो भ्यालु वेट इन्डेक्स, यसलाई 1 लेखिदिउँ है त। ल P1 Q1 upon summation के P0 कति आउँछ यो गर्दा? 140.19। मैले बुककै एन्सर लेखिदिएँ। यहाँसम्म सबै क्लियर? चाहे तपाईँले करेन्ट अपन बेस लेख्नुहोस्, यो नलेखेर के पनि लेख्न सक्नुहुन्छ अरे? Current market value upon base into कति अरे? बेसको इन्डेक्स कति छ त? 100 है। अब बेसको इन्डेक्स क्वेसनमा तोकेर दियो भने जे दिन्छ त्यही राख्नुपर्छ। ल, अब यसले के भन्यो बीमा? Compute the percentage change in the value of each index in the year 2021 as compared to 2020 भनेको छ। भनेको कतिले बढ्यो? पर्सेन्टेज चेन्ज इन के निकालेको थियौँ माथि, त्यही निकालौँ। Rate of return, rate of return त्यही त हो। पर्सेन्टेज चेन्ज भनेको त्यही नै हो, अथवा पर्सेन्टेज चेन्ज जे सोधे पनि एउटै formula, change in value weighted index. कसरी निकाल्ने अरे? Value weighted index 1 minus index 0 upon 1 कति हो? भ्यालु वेटेड इन्डेक्स 1 कति हो? 140.19। जिरोको जहिले पनि 100, क्वेसनमा दिएको छैन भने 100 अपन 100 इन्टु 100 कति आयो?
100
14.19 पर्सेन्टेजले के भयो त? हजुर,
40, 40.
ए 40, 40.19, 40.19 पर्सेन्टेजले बेस इयरमा भन्दा करेन्ट इयरमा इन्डेक्स के भयो? बढ्यो भनेर हामीले के गर्छौँ? बुझ्छौँ।